पुरा भएको छ। नेपालमा अध्ययनरत तथा विदेशमा अध्ययनरत विद्यार्थीहरूको हकहितका लागि स्थापित नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो। आज स्थापना भएको 50 वर्ष पुगेको यो उपलक्ष्यमा नेपाल विद्यार्थी सङ्घ क्षेत्रीय कार्य समिति र नेपाल विद्यार्थी सङ्घ सिद्धार्थ क्याम्पस इकाइ समितिले विशेष गरी नेपाल तरुण दल जिल्ला कार्य समितिको सहयोग, यसै गरी नेपाली काङ्ग्रेस बाणगङ्गा नगर कार्य समितिको सहयोगमा र यसै गरी यहाँका मान्य सांसद अतर कमाल मुसलमानज्यूको विशेष सहयोगमा हामीले आज अति विपन्न यो हाम्रो क्षेत्रमा बसोबास गर्ने अति विपन्न परिवारलाई हामीले राहत वितरण गर्दैछौँ, खाद्यान्न सामग्री वितरण गर्दैछौँ। आज देश कोरोना भाइरसले गर्दा लकडाउनको स्थितिमा छ। यो स्थितिले गर्दै गर्दा हाम्रो मजदुरी गरेर खाने परिवारलाई एकदमै अप्ठ्यारो स्थिति देखिएको छ। जसले मजदुरी गरेर खाने परिवार हुनुहुन्छ त्यो परिवार दिनभरि काम गरेर साँझ छाक टार्ने परिवारलाई एकदमै अप्ठ्यारो परिस्थिति देखियो, जसले गर्दा काम गर्न पाउनु भएन उहाँहरूले र उहाँहरूलाई खानको लागि समस्या देखिसकेपछि हामीले नेपाली काङ्ग्रेसको तर्फबाट के सक्छौँ त दिन भनेर यो नितान्त रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबाट सहयोग उठाएर हामीले यसरी दाल, चामल, नुन, तेल लगायतका खाद्यान्न सामग्रीहरू तपाईँलाई वितरण गर्दैछौँ। यसभन्दा अगाडि पनि हामीले बाणगङ्गा नगरपालिकाभरि वितरण गऱ्यौँ, त्यसपछि कपिलवस्तु नगरपालिका र मायादेवी गाउँपालिकाहरूमा वितरण गरिसकेका छौँ भने आज पनि फेरि छुटेका केही व्यक्तिहरूलाई हामीले यो राहत सामग्री वितरण गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मान्य सांसद अतर कमाल मुसलमान, यसै गरी नेपाली काङ्ग्रेसको महासमिति सदस्य दुर्गा सेन, नेपाल तरुण दलका जिल्ला सभापति शक्ति सिंह ठकुरी, यसै गरी नेपाली काङ्ग्रेस बाणगङ्गा नगर कार्य समितिका सभापति विष्णु थापा, यसै गरी यसै वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व गणेश छेत्री, त्यसै गरी वार्ड नम्बर 3 का नेपाली काङ्ग्रेसका सभापति खिमानन्द पाण्डे, यसै गरी नेपाल विद्यार्थी सङ्घका इकाइ सभापति दिनेश छेत्री, क्षेत्रीय सभापति तिलक थापा, राममणि पौडेल विद्यार्थी नेता, तरुण दल जिल्ला सदस्य कृष्ण पराजुली लगायत यहाँ आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यो उपस्थितिमा हामीले यो आजको राहत वितरण कार्यक्रम सुरु गर्दैछौँ र मैले यहाँ कर्मीसँग नाम बोलाउँछु, नाम बोलाइसके।